सुकुम्बासीको वर्षौंदेखि जकडिएको समस्या समाधानका लागि बालेन सरकारले चालेको कदममा विपक्षी दलको बलियो साथ। ज्ञानेन्द्र शाहीले गरे स्वागत योग्य निर्णय भन्दै बालेन सरकारको तारिफ। बाँकी उनले के के भने यो ध्यान दिएर सुन्नुहोला।
प्रतिपक्ष भनेको विरोधी होइन, सहयात्री हो नि। सहयात्री भनेको कहाँनिर सरकारले जनताका हितमा काम गर्दैन त्यहाँ चाहिँ सरकारलाई सचेत गराउने, जानेर सरकारले राम्रो काम गरेको छ त्यसलाई अझ साथ दिएर अगाडि बढ्ने। हिजो मैले भनिसकेँ त यो विषयमा, मैले हिजो मेरो आफ्नो आधिकारिक स्टेटमेन्ट हिजो जारी गरिसकेँ। स्पष्ट कुरा के छ भने सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासी हुन् उनीहरूको व्यवस्थापन राज्यले गर्नुपर्छ, जो गरी पनि रहेछ। तर जो सुकुम्बासीको नाममा हुकुमबासी प्रवृत्ति चलाइरहेका हुन् उनीहरूलाई कानुनी कटघरामा ल्याउनै पर्छ।
यो विरोधको आभास चाहिँ किन भइरहेछ?
बस यही।
अब तपाईँले भन्नुभएको छ रचनात्मक रूपमा हामी सहयोग गर्न चाहन्छौँ, प्रतिपक्ष भनेको रचनात्मक रूपमा सहयोग पनि गर्ने हो, तर कहीँ कतै प्रतिपक्षले फेरि यो विरोध मात्रै गरेको जस्तो देखिन्छ, के हो?
होइन, यस्तो हो, प्रतिपक्ष भनेको विरोधी होइन, सहयात्री हो नि। सहयात्री भनेको कहाँनिर सरकारले जनताका हितमा काम गर्दैन त्यहाँ चाहिँ सरकारलाई सचेत गराउने, जानेर सरकारले राम्रो काम गरेको छ त्यसलाई अझ साथ दिएर अगाडि बढ्ने।
भनेको बालेन सरकारले जुन सुकुम्बासी बस्तीको समस्या वर्षौंदेखि जकडिएको थियो, यसको दीर्घकालीन समाधानका लागि जुन पहल गर्नुभएको छ यो स्वागतयोग्य छ।
यो स्वागतयोग्य छ र अझै राम्रो गर्नुपर्छ, अझै केही थप, जस्तै अब व्यवस्थापनको कुरा अब काठमाडौँमा मात्रै छैन नि त, देशभरि छन्।
देशभरि छ।
फेरि काठमाडौँमा चाहिँ ज्यादा नक्कली सुकुम्बासीहरू ज्यादा हुनसक्छ, तर देशका अन्य ठाउँमा वास्तविक सुकुम्बासीहरू ज्यादा छन्। उनीहरूको जग्गा व्यवस्थापन गरिदिनु पर्यो, खाना लाउन बस्न त यो देशको नागरिक हो नि त, उहाँहरूलाई त दिनु त पर्यो जो वास्तविक सुकुम्बासी हुन्। र त्यसका लागि चाहिँ अब अहिले भूमि सुधार ऐन बाधक बन्या हुनसक्छ। भूमि सुधार ऐन पनि संसदमा ल्याएर त्यसलाई चाहिँ नयाँ संशोधन गरेर लागू गर्दै सजिलो हुन्छ। र अर्को कुरा, आज सुकुम्बासी मान्छे कसरी भइरहेछन् भने दुईवटा तरिकाले भइरहेछन्। एउटा के भने चाहिँ हाम्रो तपाईँको प्राकृतिक विपदका कारणले मान्छेहरू सुकुम्बासी बनिराखेका छन्। जस्तै कोशीमा बाढी गयो, त्यहाँका पीडितहरू कहाँ जाने? जस्तै भेरी नदीमा बाढी गयो, जस्तै नारायणीमा एक फेरि तपाईँको त्रिशुलीमा माथि बाढी गयो, गण्डकीमा बाढी गयो, पोखरामा बाढी गयो। त्यस्तो बाढी पहिरोको कारणले गर्दा पनि मान्छे सुकुम्बासी भइराखेका छ भने तिनीहरूलाई उचित स्थानको जग्गाको व्यवस्थापन गरेर उनीहरूलाई खाने बस्नेको व्यवस्था र जग्गाको व्यवस्था चाहिँ राज्यले गरिदिनुपर्छ। तर जसको जग्गा छ उनीहरूले सहर ताकेर हुकुमबासी गरिरहेछन् भने तिनीहरूलाई कानुनी कटघरामा उभ्याउनै पर्छ, कानुनी दायरामा ल्याउनै पर्छ। हस्, धन्यवाद।
हिजो तोडफोड पनि भयो, प्रहरीमाथि हमला नि भयो अलिअलि।
अब प्रहरीमाथि हमला गर्नेलाई कारवाही गर्नुपर्छ राज्य।
जुम्लातिर के छ मान्यज्यू? अब त्यहाँ पनि समस्या छैनन् है?
हाम्रो जुम्लामा सुकुम्बासी छैनन्।
हस् हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
जुम्ला शून्य सुकुम्बासी जिल्ला।
शून्य सुकुम्बासी जिल्ला र उहाँले भन्नुभएको छ स्वागत योग्य यो कदमलाई निरन्तर रूपमा साथ दिनुपर्छ राज्यले जुन गरिरहेको छ, प्रतिपक्ष रचनात्मक रूपमा अगाडि बढ्छ भनेर पनि उहाँले साथ दिनुभएको छ। देख्न सक्छौँ यति बेला माननीय ज्ञानेन्द्र शाहीको